आज चाहिँ म यता भान्सातिर छु। कसको भान्सातिर भन्दा हाम्रो अन्टीको भान्सातिर। आज चाहिँ हाम्रो यो ठाउँमा अन्तिम दिन भएको कारणले गर्दा अन्टीले हामीलाई खाना खान बोलाउनु भएको छ। तर हामी खाना खाने मात्रै होइन, पकाउन पनि आउँछौँ। त्यसैले अन्टीलाई यसो सघाउँ भनेर खाना पकाउने रमाइलो गर्ने भनेर आज बस्ने भनेर हामी यहाँ आइरहेको छौँ। भिडियो लास्टसम्म हेरिदिनु होला। हामीले के के पकाउँछौँ, के के खान्छौँ, कसरी रमाइलो गर्छौँ हेर्नको लागि भिडियो अन्तसम्म हेर्नुपर्छ। ल मसलाहरू के के छ ल भनौँ। लसुन कहाँ छ? लसुन छ, ए लसुन मेरो टाउको माथि छ।
लसुन
कस्तो फिल भइरहेको छ यमुना अन्टीकोमा खाना खान आउँदा?
एकदमै रमाइलो अनि आफ्नै घरमा जस्तो है, यति रमाइलो जस्तो आशाको बाले देख्दा चाहिँ।
पुरानो तिलले हुन्न होला है, पुरानो तिलले हुन्न होला है, नयाँ ल्याउनु पर्दैन।
हजुर, तिल पर्दैन चुकाउनेको लागि त। त्यो उ भयो भइहाल्छ, मेथी भयो भइहाल्छ।
मेथी मेथी त
हरियो धनियाँ छ बरु। एकदमै टाढा आएर पनि यति धेरै माया पाउँदा चाहिँ यस्तो खुसी लाग्छ। अब बर्खा मासको बेला छ, घर जान त्यस्तै छ, गएर आउनै अलिकति समय लाग्छ। र यसरी माया गरेर घर खाना खान बोलाइदिनुहुन्छ, आफ्नै छोरी चेली जस्तो गराउनुहुन्छ। कस्तो एकदमै इमोसनल मोमेन्ट हुन्छ। आज पनि खाना खान बोलाउनु भयो। अब यहाँको अन्टीको आर्थिक अवस्था नाजुकै छ, त्यही पनि मिठो मसिनो जे जस्तो हुन्छ म खुवाउँछु भनेर बोलाउनु भएको छ। हामीले पनि नाइ भन्न सकेनौँ। अब यसरी चाहिँ आएर रमाइलो गर्दा उहाँलाई पनि आफ्नो छोरीहरू आए जस्तो हुन्छ। उहाँको श्रीमानले चाहिँ उहाँलाई छोडेर जानुभएको धेरै वर्ष भइसक्यो। आफैले तिन तिनवटा छोराछोरी हुर्काएर पढाएर अहिले यो अवस्थामा हुनुहुन्छ। हामीलाई एकदमै माया दिनुभएको छ, त्यसको लागि म एकदमै आभारी छु। यसरी बोलाउनु भएको छ। त्यही हो, भिडियो अन्तिमसम्म हेरिदिनु होला। म एकदमै इमोसनल भएको कारणले गर्दा यो यति भन्न मन लाग्यो हजुरहरूलाई चाहिँ।
सैलुदोरी बाटेको चट्टै
सुहायो चौपट्टै, सेलरोटी बाटेको चट्टै सुहाउन नि चौपट्टै।
चट्टै।
यो त्यहाँ अटाउनु त्यस्तो
यसरी
होइन, मार्केटलाई कहाँ उता को छ उता
ऊ त्यो मासतिर के
यहाँ अट्दैन नि त, झर्छ के, झर्छ भयो,
भएन।
म गराउँछु।
झर्छ भनेर यहाँ भुइँमा होइन, ए माक्रीहरू भयो खै ल
डर्लै जान्छु,
डरलाई डरला डर्दैन, यो खुम्चिन्छ।
प्याज पुग्छ फेरि।
पुग्छ। यहाँ आउनु न अलि, तपाईँ यतापट्टि बस्नु न, यहाँ के त्यहाँ भिडियोमा बस, यहाँ बस्नु।
किन ए देखिने भनेर हो,
तपाईँको चाक देखेला।
देखिन घरबेटी त उको देखेको छैन
गरेर त पुरै
त्यो दीर्घ लगाउनु त
मन पुरिहाल्छ।
भाइलाई थाहा छ कि छैन हामी यहाँ बसेछौँ भन्नु?
किन थाहा नहुने अहिले यता अलि ढिलो आउँछ नि, यता भर्खर ढिलै गएको थियो नि त, खेल्न जान्छ अरे अन्त नि
किन आएन त नि कति गरेको।
ल दिदीहरू आउनुहुन्छ त खेल्न जाने भनेको त हुन्छ, म खेल्न गएँ गर्ने।
रमा खान त उनी बिचरा कहिले हो दिदीहरू बस्ने बल्ल ओडाको टेन्सन भएन नि त। अब
हजुर अलिक चिच्याएर बोल्नु,
यहाँ भिडियोमा सुनिनु पनि पऱ्यो।
भिडियोमा सुन्ने।
छोरीहरूलाई कति बेला फोन गर्ने र?
मरिचा लिएर आएको छु क्या, त्यहाँ हालेर प्याक पार्ने।
भिडियो कल गरे नि त भयो नि।
अन्त नि
एमबीलाई पनि भिडियो कल गर्ने।
भिडियो कल गरौँ ल।
आज उनी काममै छ होला,
कति बेलासम्म आउँछ ड्युटी?
खै 6 बजे 6 बजेसम्म है।
म हेरेन नि कस्तो छ।
साथ मलाई है
म त्यसो गर्ने
चुकौनी बनाउँदै हो कि साथीहरू, चुकौनी।
मासु पाक्ने बेला खानु
अब गुल्मी पाल्पाबाट लमजुङ आएपछि चुकौनी बनाएर त खुवाउनै पर्यो।
सब शान्त।
अनि भिडियो छ भनेर हो कि सब
मसला पिन्न धौ भइरह
उसको ड्युटी नै त्यही हो कि पकाउने, जब पकाउने त्यहाँ कार्यक्रम हुन्छ नि उसको ड्युटी नै त्यही हो।
आनन्दले पिस्छु म त मसला पिस्ने।
फालेर आउँछ।
हुन्छ त्यसैमा बनाउँला है।
कस्तो मिठो बास्ना आइरहेको लसुन हालेपछि। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, ए निरमसी किनेर ल्याइदिनु।
भाका थाहा छैन त्यही पनि प्रायःले। हामी आएको अन्टीको घर आफ्नो पराई भन्नु नै के छ र, लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु।
नै के छ र लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु।
ल्याउनु त आन्टी मोबाइल। अब म भन्छु कि यस्तो चुक्ने बनाउँदै हो हामी चाहिँ। अब मासुको लागि मसला रेडी भइसकेको छ। प्याज मैले त्यता काटिसकेँ, यता दाल पाकिरहेको छ। अनि अब यता चुकाउनेको लागि आलु रेडी भयो। आन्टीले अब मही निकालिदिनुहुन्छ किनभने दही छैन। त्यसपछि फाइनल लुक म तपाईँलाई देखाउने छु ल। Final look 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 look.
जय आउने कि आफै आफै फेरि यो आन्टी त
खै त्यो दिनु त त्यो है। अब चाहिँ लगभग चुकाउनेको के भन्छन् यसलाई, ब्याटर अब के भन्छन् है, त्यो चाहिँ मिक्स चाहिँ रेडी भयो। बेला झार्न बाँकी छ। तेल मैले राखिसकेँ। उम्नामिस उठ्नुहोस् है।
ओके छ त।
तेल मैले राखिसकेँ। अब यसमा हामी मेथी राख्छौँ, मेथी र अलिकति बेसार, त्यसपछि रेडी हुन्छ है त। लाइट देखेको छैन, मैले लाइट बाल्नु होला तर देखिन्छ होला। ल तेल पनि लगभग तातिसकेको अवस्था छ। मैले मेथी राखेँ, पड्किन्छ। एकछिन बन्द गरेर राख्नु। त्यो तेल मेथी पाकिसक्यो। अनि बेसार पनि राखेँ मैले। बेसारलाई एकैछिन तताएर अब जान्थ्यौँ चुकाउनेलाई झम्म। ल फाइनल लुक है साथीहरू। ल यो चाहिँ हाम्रो चुकाउने रेडी भयो। र एकछिनमा लगभग यो एक आधी घन्टा यस्तै राखिसकेपछि यस्तो मिठो हुन्छ नि, यस्तो मिठो। ल मासु पोलेर यो डिमान्ड चाहिँ कसको भन्दा यमुनाको है त, मासु पोलेर खाने भनेको।
यस
यसलाई म टक्क लगाएर यहाँ राखेको।
त्यही राख न।
उता तेल तातिरहेको छ है। अब हामी मासु पकाउँछौँ।
हेर्नु ल गाइस, तपाईँलाई एउटा कुरा देखाउँदैछु जुन कुरा तपाईँले अहिलेसम्म देख्नु भएको छैन। आज जिन्दगीमा पहिलोचोटि देख्दै हुनुहुन्छ। ड्यान ट्यान।
मासु तेल तात्दैछ। अनि मासु यो 1 केजी मासु खाने चाहिँ हामी 4-5 जना मात्रै छौँ। 1 केजी मासु छ। अनि म पकाउँछु। पकाउनु चाहिँ अलिकति टाइमै लाग्छ, त्यसरी लास्टमा यो बनिसकेपछि कस्तो देख्छ देखाउँछु ल। हेत्तेरिका, यो बाँडेर खाने भनेर पोलेको के? खानु चाहिँ खानु न पहिला, त्यति सिधै बताउनु ल, सिधै यो झरेको मै खाउँ ल, सिधै बताउनु है खानुहुन्छ कि नै।
थोरै थोरै थोरै।
थोरै खानु न यार, के लजाउने, न जेठाजु न देवर न सासु न ससुरा, सम्मै खाने पो त। कस्तो लाग्छ भने कुखुराको चाहिँ त्यो हल्का मासु एकदम बोसो त छालासितको यो चिर्र हुन्छ नि पोल्दाखेरि पनि यस्तो भने, यो पकाएर भन्दा पोलेर यस्तो मिठो हुन्छ। को को हुनुहुन्छ यो मन पराउने कमेन्ट गर्नु होला है त।
यो चाहिँ हाम्रो प्यारी आन्टी घर रहेको छ। हाम्रो आन्टी यहाँ के च्यात्दै हुनुहुन्छ।
आन्टी टमाटर त यही राख्ने होला नि है, यो हाल्नु त अलिअलि के होइन।
हजुर।
अनि यो चाहिँ आन्टीको किचन रहेको छ गाइस है।
आन्टी बाहिर
आन्टी भाइरल। अब हामी आन्टी किचनमा जाँदैछौँ।
ल
यहाँ चाहिँ दाउरा छन्।
सामान
आहा टेन।
बिजी छु ल, बिजी एकदम बिजी छु है, पछि कुरा गर्छु।
यहाँ चाहिँ मासु पाक्दैछ है। राम्रो छ आन्टी किचन, कस्तो मन पर्यो।
अन्त कस्तो लाग्छ भर्खर तिमी यहाँ भएको भए मैले जस्तै नन स्टप गफ गरेर बस्थेँ होला। ल के भन्नु, बोलेको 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 बोलेको।
भाइ
यो चाहिँ लोकल टमाटर, गाउँमा आउनु अनि अर्ग्यानिक नखाने त कुरै हुन्न नि साथीहरू है। अब फेरि कोही कोही साथीहरूले फेरि कस्तो कमेन्ट गर्नुपर्छ, यति खाना पाएपछि त खुसी भइहाल्छ नि, त्यो होइन कि।
मासु भात खान नपाउने भन्ने होइन, होटलमा गएपछि 100, 150, 200, 250 तिरेपछि मासु भात खान पाउँछ। तर यसरी आफ्नो घरको माहौलमा आफै पकाएर एउटा परिवारसँग त्यो परिवारको हिस्सा भएर बस्न पाउँदा कति रमाइलो लाग्छ। नचिनेको ठाउँमा अरूभन्दा पनि टाढाको 2 महिना 2.5 महिना भइसक्यो घरबाट टाढा बसेको है, कस्तो रमाइलो लाग्छ। एक छाक मासु भात खानु मात्रै ठुलो कुरा होइन। के के छ आन्टी, के भने मैले?
राम्रो।
त्यसमा त नभन्नु न, राम्रो भन्नु न। आफ्नै काममा व्यस्त हुनुहुन्छ अनि त्यस्तो लाग्छ हामीलाई चाहिँ।
हेर्नु पऱ्यो है, कहाँ पाइन्छ त जाने।
के खास खुसु आन्टी?
कहाँ के होइन, हाम्रो हाम्रो कुरा होइन।
हाम्रो हाम्रो कुरा, गोप्य कुरा।
गोप्य कुरा त्यही पनि मोबाइल अगाडि।
भिडियो हेर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो बारेमा?
म गरिब परिवारमा मेरो प्यारा बहिनीहरूलाई ल्याएर मेरो किचनमा राख्दैछु। मेरो किचन माटोले पोतेको छ, त्यति राम्रो त छैन,
हजुर, फेरि भेट्न पाइयोस्,
तैपनि मेरो बहिनीहरू टाढाबाट आउनुभएको खुसी नै हुनुहुन्छ।
फेरि भेट्न पाइयोस्।
फेरि भेट हुन पाइयोस्।
अनि आन्टी चाहिँ गुल्मी पनि जानुभयो है, लमजुङको मान्छे गुल्मी जानुभयो, तमघास सदरमुकाम बस्नु भएको छ। त्यसरी पनि होला हामीलाई असाध्यै माया गर्नुभएको छ। गरिब मान्छेको मन धनी हुन्छ कि, तर पनि गरिबको परिभाषा के, पैसा नभएर गरिब हुने होइन कि, मन नभएर गरिब हुने हो आन्टी।
धन छैन,
तपाईँ हामी त लास्टै धनी हो।
पैसै हुनु सबभन्दा ठुलो।
हाम्रो लेभलको धनी मान्छेहरू कमै हुन्छन्, किनभने हाम्रो मन धनी छ नि त। सम्पत्ति नहोला भलै टन्नै, मन त छ नि।
मन त छैन बहिनी, धन छैन, पैसा छैन,
तपाईँले हामीलाई माया गर्नुभएको छ, हामीले तपाईँलाई माया गरेछौँ, कति धनी छौँ हामी, त्यही नै हो।
मनको धनी सबभन्दा राम्रो।
म फेरि के भन्न चाहन्छु भने मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
आन्टी स्वर सुनेर टुवा पर्नुभएको राम्रो गाउँछ नि उसले त, राष्ट्रिय कलाकार हुनुपर्ने मान्छे।
यता आएर
राष्ट्र परिचय
यता आएर राष्ट्रिय परिचय पत्रको भइरहेछ त्यही पनि।
होइन, हुन पनि सक्नुहुन्छ नि, हुन पनि सक्नुहुन्छ नि त।
हजुर, हुन पनि सक्छ, भाग्यको खेला हो, भाग्यको खेला हो। फेरि आफ्नो आफू त बाटो हिँड्न पनि पर्यो
त्यही
कोसिसमा। मेरो भाइ आइन है, खेलेर भाइ आइन्, अब भाइसँग गफ गरेर बस्नुपर्छ। ल मासु पनि रेडी भयो है साथीहरू, ल उठेर देखाइदिनुहोस्। ल मैले पकाएको मासु यस्तो मिठो बास्ना आइरहेको छ है। यसलाई चाहिँ यतापट्टि साइड लगाइदिउँ, साइड लगाइदिएर ढाकेर राख्नुपर्छ। अब दाल झार्नुपर्ने काम छ। ल ल भयो। लागि हामीले स्पिकरको व्यवस्था पनि गरिसकेका छौँ भाइ, धमाका मचाउनु पर्छ ल। ओके ओके, कस्तो कस्तो त कस्तो के मचाउने रे?
हुन्छ हुन्छ। धमाका धमाका।
यता हेरेर भन न, यता हेरेर बस्नु, हेरेर बस्नु। त्यो के छुट्यो भनेको हाम्रो आदरणीय, अब मैले म्याडम भनिनँ है आज, ल मैले आज दिदी नै भने, दिदी भन्न मलाई मन लाग्यो, मैले दिदी नै भने।
हस् हुन्छ दिदी नै
पुन्टे भाइ आएछन् अनि हाम्रो भाइ भइहाल्यो। अब हाम्रो खानाको रेडी हुँदैछ। यमुना चाहिँ भाँडाकुँडा दिन गइरहेकी छिन्, त्यसपछि म हजुरलाई देखाउँछु खाना चाहिँ।
हजुरले पस्किनु।
अब आन्टीले चाहिँ मलाई पस्किन भन्नुभयो, म एकछिनलाई घर भेटी भइदिन्छु है त साथीहरू। चुकाउने नखाउने त पुरै भएन नि।
चुकाउने खानु के के हालेर बनाउनु भयो र?
त्यही मही, आलु, प्याज, खुर्सानी अनि उसले मेथीले झानिदिने त्यही हो।
आऊ तिमी र म बाहिर बसेर हेर्ने, ऊ त्यहाँ बाहिर बसेर हेर्ने।
ए
दिदीले
फोन गरे।
ल यो अलिक अमिलो भयो भने मिठो हुन्छ।
भनेपछि यसलाई अमिलो चाहिन्छ है। ल आन्टी,
ल अब हामी पहिला चुकाउने खाँदैछौँ साथीहरू, अनि चुकाउने खाएपछि पहिला होइन रियाक्सन चाहियो कि कस्तो भयो भनेर।
ए होइन, पहिला यहाँ राख्नु
राख्दिनँ है बाबुलाई,
नै पहिला यहाँ चाख्नु,
भन्दा यहाँ राख्दै गर्ने।
बाबु सानो
चाखेर त्यहाँ भिडियोमा राख्नु।
आकाश नखानु,
भाइलाई कि सानो बाबुलाई कि त्यति खाँदैन त,
सानो बाबुले खान्छ खाँदैन होला, खाँदैन होला, भोक पिरो भएको जस्तो
पिरो छ कि खान्न?
खाँदैन भात।
भयो।
र चुकाउनीको बारेमा भन्नुहोस् कस्तो छ।
फर्स्ट टाइम लिँदैछु है चुकाउने, बहिनीहरूले बनाइराख्नु भयो, पहिलोचोटि खाँदैछु, कस्तो रहेछ यसो चाखमा है त।
कस्तो छ हामी त पहिलोचोटि
आलुसित खानु न,
दामी।
दामी।
आलुसँग खानु न।
आलुसित खानु न आन्टीले। ल मैले पनि एउटा रियाक्सन दिएँ ल। ल यमुनाको रियाक्सन
ए क्यामराम्यान,
ल क्यामराम्यानको अवस्था।
गाह्रो छ नि क्यामराम्यानलाई।
ल रियाक्सन कस्तो छ?
स्पेसल भयो।
दामी है?
सानो भाइलाई हालिदिनु।
अब हामी नाचगान गर्दैछौँ। लै लै लै।
बहिनीले लाइन भरिलाई देउरानी बहिनीले लाइन भरिलाई देउरानी बहिनीले लाइन भरिलाई देउरानी बहिनीले लाइन भरिलाई देउरानी बहिनीले लाइन भरिलाई। तपाईँको भन्नु
यस्तै गाउनुहुन्छ?
पहिला पहिला पुरानो हो नि त, यो अहिले त आउँदैन। नयाँ त अहिले वडा सदस्यले भन्नुहुन्छ।
ल औरा सदस्यले भन्नुहोस् न।
वडा सदस्यले केही नै आउँदैन कि भन्ने मात्रै हो।
अलि अर्कै टुक्का गर्नु न, यहाँमा त अलि अप्ठ्यारो रहेछ कि।
झ्याउरे, ए यो त तिजको हो नि त, झ्याउरे गाइदिने ल।
ल तिमीले गाऊ, आकाश भाइले गाउँछन्। ल त्योहरू अब चाहिँ हामीले नाचगान पनि गरेर भ्याइसक्यौँ। रातिको 9, 9:30, 10 बज्न लागिसक्यो। अब चाहिँ भिडियो पनि एन्ड गर्नुपर्ने हुन्छ। रमाइलो भयो। अब मौका संजोगले जिन्दगीमा कहिले भेट हुन्छ, कहिले पनि नबिर्सनु होला, फङ्सन गर्नु होला। अहिलेको समयमा कोही पनि टाढा छैन कोहीबाट है।
हस्,
म चाहिँ यत्रो मोटो मोटो देखिरहेको छु, ठिकै छ।
मोटो देखिरहेको छु।
ल भाइलाई पनि मैले भिडियोमा देखाइहालेँ है। ल ल भाइ, ल सबले एकचोटि ल प्याकअप भनौँ त। ल प्याकअप।